Watching me, they watching me.
फेरि पनि सबैजनालाई हेलो एन्ड नमस्ते साथीहरू, back to our my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै भन्नुपर्छ है। अनि साथीहरू, म चाहिँ अस्ति नै कालिकेस्थान आएको थिएँ नि त, त्यहाँदेखि मैले भ्लग पनि हालेको छैन। म आएको चाहिँ त्यस्तै 9-10 दिन भयो होला सायद। अनि फेरि बिचतिर घर पनि गएको थिएँ, अझ घर गएर मल बोक्न मेलाहरू पनि गएको थिएँ, त्यसको चाहिँ मैले भिडियो बनाएन, अल्छी लाग्छ क्या कहिले त। अनि फेरि आज चाहिँ म घर जान लाग्छु। अनि मेरो चाहिँ शनिबार आज 13-12 गते भयो, अनि 15 गते चाहिँ मेरो नेवारी लाइसेन्सको चाहिँ एक्जाम छ। त्यही पनि कता भन्नु न, हेटौँडा परेको क्या साथीहरू, सेन्टर चाहिँ हेटौँडा जानु छ भने साथीहरू म एक्जाम दिनँ, त्यही भएर आज म घर जान लागेको। अनि साथीहरू त्यही भएर म चाहिँ घर जान लागेको। अनि आज घर गएर फेरि भोलि हुन्छ कि अब अथवा पर्सि हुन्छ, म चाहिँ हेटौँडा जानुपर्छ। त्यही भएर आज चाहिँ म घर जान लागेको। टक्क लाएर लुगासुगा प्याकिङ गरेर झोलामा है, यो चाहिँ सुकेन क्या, यो चाहिँ अब हातमा लिएर हिँड्दैछु। अनि यहाँ मेरो झोला पनि छ। अनि के गर्नु साथीहरू, गाह्रो छ। अनि म चाहिँ गाडी कुर्दैछु, भर्खर आएको म चाहिँ रोडमा। यहाँ चाहिँ मेरो सर्टिफिकेटहरू छ, यो नि घरै लगेर राख्न लागेको। अनि नागरिकताहरू पनि चाहिन्छ नि त। अनि यहाँको वातावरण चाहिँ यस्तो छ, पुरै त्यो केही देखाएको छैन क्या। अनि म चाहिँ यहाँ गाडी कुर्दैछु यो रोडमा, यहाँबाट आउँछ गाडी होइन। अनि म चाहिँ जान्छु तल घर। अनि कुर्दैछु म गाडी टक्क लाएर। साथीहरू मेरो छाया। अनि साथीहरू जहिले यस्तै हुन्छ क्या, मैले गाडी कुर्न लागेपछि चाहिँ म यहाँ आएर बसेपछि चाहिँ एउटा गाडी आउँदैन क्या, कुर्न यति टाइम लाग्छ नि। अब 2-3 बज्न लाग्यो, अब 3, 4, 5 बजीसम्म गाडी कुर्नुपर्ने अवस्था हुन्छ क्या, चाहिए बेला आउँदैन नि त, फेरि गाह्रो पर्छ साथीहरू। साथीहरू यहाँ बसेर गाडी कुर्न लागेको चाहिँ लगभग एक डेढ घन्टा भयो होला, तर एउटा गाडी आउँदैन। मलाई तनाव भइसक्यो साथीहरू, गाह्रो छ जिन्दगीमा। साथीहरू आज मलाई हिँडाएर ल्यायो होइन, गाडी बिग्रिएको थियो अरे क्या लामाटोलमा, अनि बसै गाडी नै बिग्रिएर बाटो नभएर अनि आएन बस, गाडी केही आएन, बस गाडी एउटै गाडी केही आएन। म चाहिँ अनि थाक्लेको बहिनीसँग आएको, अनि आएँ हिँड्दै। अनि टक्क लाएर आइपुगेँ घर। आमा रहन्छ नि, तालजा लगाइरहेको। अब आमालाई फोन गर्छु, इटबारे गयो भने जान्छु भने। अनि साथीहरू है, कालिकास्थान बस्दा त अनुहार कस्तो फोहोर हुने है, कस्तो हुने। अनि घर यतापट्टि हाम्रो यता घरनेरतिर आएपछि, घरमा आएपछि चाहिँ उनीहरू कस्तो क्लियर हुने क्या, त्यो पुरै क्या त्यो हावापानी नमिलेर रहेछ है। अनि म चाहिँ आमालाई फोन गरेको, आमा चाहिँ तल नै हुनुहुन्छ अरे। अनि म तल जाँदिनँ, एकछिन घरै बस्छु यसो है, अवलोकन गरेर होइन। अस्ति नै मेरो बहिनी अनि दिदी अनि म भएर रोपेको धनियाँ क्या साथीहरू, हेर्नु न कस्तो राम्रो भएको। आहा, यहाँ धनियाँ भइहाल्यो, त्यहाँ छ्यापी छ, त्यहाँ चम्सुरको साग, मुलाको साग छ, रायोको साग पनि छ, यता रायोको सागहरू छ साथीहरू, खुर्सानी है। अनि त्यसपछि त्यहाँ र अनि यहाँ छ मैले अस्ति नै रोपेको, यो चाहिँ हाम्रो टिमुरको बोट हो साथीहरू, टिमुरको बोट है। अनि मैले यहाँ आलु रोपिदिएँ अस्ति, छेउछेउमा आलु रोपिदिएँ। यहाँनिरदेखि यहाँसम्म चाहिँ मैले यहाँ धनियाँ छरिदिएँ। अनि यहाँनिर चाहिँ मैले के भन्छ त्यो लसुन रोपिदिएको थिएँ। अनि हाम्रो खुर्सानीको बोट साथीहरू कस्तो राम्रो छ हाम्रो यहाँ। बाख्रा चाहिँ कराइरहेको क्या साथीहरू, हाम्रो बाख्रा साथीहरू बिचरा कराउँछ। हाम्रो खसी किन्ने बेच्ने भनेको साथीहरू कोही आएन, हेर्नुहोस् त्यहाँ।